चण्डी पूर्णिमा भनेको जो भक्तले एक भक्ति बसेर चण्डी पूर्णिमाको व्यवस्था गर्छ अरे। जो भक्त एक भक्ति भएर चण्डी पूर्णिमा भोलिको दिनमा घरमा के गर्ने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, घरमा चाहिँ कुलको पूजा गर्ने। यदि छोरा मान्छे हुनुहुन्न, आफू कोठामा छ, कोठा भाडामा छ भने पनि छोरी मान्छेले पनि कुल सम्झेर पूर्व दिशा र उत्तर दिशामा बत्ती बालिदिने, भन्ने, कुलदेवता म हजुरको गोत्रको बुहारी हौँ, मेरो सारा कार्यमा सफलता प्राप्त होस्, म त हजुरको शरणमा परेँ, हे कुलदेवता गल्ती बिराम भुलचुक भएमा माफ गरिदिनु होला। हजुरको सन्तानले मान्नु भएन अथवा विदेश जानुभयो हुनुहुन्न अथवा घरमै भए पनि हजुरको वास्ता गर्नुहुन्न, तर आज मैले हजुरको नाममा बत्ती बालेँ, म अर्कैको छोरी अर्कैको गोत्रबाट हजुरको गोत्रमा आएँ, तर तपाईँको नाममा बत्ती बालेँ। बास जुन बुहारीले यति भन्छन् कुलदेवतालाई खुसीको सीमै हुँदैन। छोराले बालुन् नबालुन्, यज्ञ मण्डलभित्र पस्नु भएन, तर आफ्नो घरमा श्रद्धापूर्वकले कोठामा पनि सम्भव भएन भने तुलसीको मठमा बालिदिने, तुलसीको मठ छैन भने फुलबारीमा बालिदिने, फुलबारी पनि छैन भने कुनै मन्दिरमा गएर भए पनि अथवा यस्तो यज्ञ अनुष्ठान भएको ठाउँमा गएर केही तेल दिने, मेरो कुलको नाममा पनि बत्ती बलोस् भनेर आफ्नो मनले जुन छोराले भन्छ, जुन बुहारीले भन्छन्, दैनिक पूर्णिमाको दिन जो बुहारी व्रत बस्ने, सुन्नु है, यहाँ अति महत्त्वपूर्ण कुरा छ। के अरे, जुन पूर्णिमाको दिन जो बुहारी अथवा बिहे नगरेको छोरी पूर्णिमाको व्रत बस्छिन् भने त्यो घरमा त अनगिन्ती फल प्राप्त हुन्छ अरे। तर जसले पूर्णिमाको दिन व्रत बस्छ नसोचेको फल प्राप्त हुन्छ। किन? पूर्णिमा भनेको कुलसँग सम्बन्धित छ। पूर्णिमा भनेको सारा अधुरा रोकिएका कार्य पुरा हुनुलाई पूर्णिमा भनिन्छ।